दर्शकवृन्द, आज साँच्चै संसारमा कसैसँग धन छ तर मन छैन, कसैसँग मन छ तर धन छैन। तर आज यस्तो व्यक्ति आज मसँग हुनुहुन्छ, उहाँसँग धन अनि मन दुवै भएको एउटा महान समाजसेवी हर्कमाया राई दिदी मसँग हुनुहुन्छ। उहाँलाई कुन शब्दले उहाँलाई धन्यवाद दिउँ, जति धन्यवाद दिए पनि कमी नै हुनेछ। र उहाँसँग थोरै म कुराकानी गर्न चाहन्छु। दिदी, तपाईँलाई स्वागत छ।
धन्यवाद भाइ।
र दिदी, तपाईँ युकेमा बसेर पनि आज हाम्रो नेपाल अनि नेपालमा भएका हाम्रो गरिब टुहुराटुहुरी अनि अपाङ्ग यस्तो व्यक्तिहरूलाई सम्झेर तपाईँ नेपाल आउँदा सम्झेर यसरी तपाईँले धेरै एउटा सहयोग गर्नुभएको छ। खास यो मन तपाईँलाई कहिले अनि कसरी भएको थियो?
यो चाहिँ मेरो कसरी भयो भने अब हामी नेपाली हौँ, हामी नेपाली जहाँ गएर बसे पनि हाम्रो नेपालको माया या हृदयमै रहिरहेको छ।
नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा युट्युब च्यानल। यो राम्रो नराम्रो कुरा युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
म चाहिँ वास्तवमा यस्तो बच्चा पाल्छु भने हिँडेको होइन, मर्न हिँडेको। मलाई र मेरो आमालाई गाईको गोठमा राखेँ, अलक्षीले त्यसो गाउँबाट निकालेँ होइन। र आमाको एउटा मन कस्तो हुन्छ होइन, आफ्नो छोराछोरीले आमाको मनबाट किनभने जे भए पनि ठिक छ भन्छन् क्या। तर मेरो आमालाई मलाई गाउँबाट निकालेर म आमाको कारणले मर्न हिँडेको। म 7 पटक बिख खाएको, पटक पटक बिख खाएको, बिख खान पनि मर्न सकिनँ। म हुर्केको पशुपति आर्यघाटमा, त्यहीँबाट मागेर जम्मा गरेको पैसा जमिनमा गाडेको थिएँ रुखको पेटमा। त्यही पैसाले मैले आज जसरी मलाई पीडा परेको थियो अरूलाई नपरोस् भनेर आज त्यस्ता खालका बच्चाहरू, कसैको बाबुआमा नभएको बच्चाहरू मैले ल्याएर आज 11 वर्ष भयो मैले चलाउँदै आएको।
को निवासी नवराज राई हुनुहुन्छ। उहाँले पनि सकेको आफ्नो सानो सहयोग गर्नु त धेरै मन थियो, तर पनि स्थिति यस्तै छ र मैले पनि रु 2000 सहयोग गरेको छु। आदरणीय दर्शकवृन्दहरू, संयुक्त आवाज परिवर्तन समाजका परिकल्पना तथा संस्थापक म राजवृन्द राई। हुनसक्छ कसैले भन्छन् पैसा भएर दान गरे होला, तर पनि त्यो कदापि नसोचौँ। तपाईँ हामी उखान नै छ, थोपा थोपा मिले समुद्र बन्न सक्छ, समुद्रको गहिराई कसैले पनि थाहा हुँदैन। त्यस्तै सबै समुद्र बन्ने कोसिस गरौँ कि सबैको थोपा थोपा मिल्यो भने पक्कै पनि नेपालमा रहेका विभिन्न पीडितहरूलाई यसरी नै सहयोग गरेर अगाडि बढ्न सक्छौँ भन्ने हाम्रा जर्नलिस्ट श्याम सर हुनुहुन्छ र संस्थापक मनिषा राई, साथै समाजसेवी दिदी हर्कमाया दिदीलाई नै अब यसको विशेष धन्यवाद दिन चाहन्छु र यसको श्रेय उहाँलाई जान्छ। समाजसेवा धेरैले गरेका छन्, हामी पनि गरेका छौँ र संयुक्त आवाज परिवर्तन समाजका उद्देश्य रहेको छ कि एकपटक सहयोग गरे बापत पटक पटक सहयोग गर्न सकौँ, एकपटक दान गरे बापत आफू मरेर गए पनि आफ्नो धर्म सधैँ बचिरहोस् भन्ने हाम्रो उद्देश्य रहेको छ। यदि तपाईँहरू पनि यो कसरी सम्भव छ भन्ने कुरामा खुल्दुल लागेको छ भने संयुक्त आवाज परिवर्तन समाज पेजमा तपाईँहरूले भिजिट गर्न सक्नुहुनेछ र तपाईँहरू हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यो सम्भव हामीले देखेको छौँ र हामीले यसलाई क्रिएट गरी अगाडि पनि बढाइसकेको छौँ भने र हामीले अहिलेसम्म 5 महिनाको पिरियडमा 36 जना पीडितहरूलाई सहयोग गरेको छौँ र साथै अहिले हामी हाम्रो संस्थालाई दर्ता पनि गरिसकेर वैधानिक पनि बनाइसकेका छौँ र तपाईँहरू हातेमालो गर्न हार्दिक अनुरोध गर्दछु।
र जति पनि हामीले अब दुःख गरेर अलिक कमाउँछौँ, यसमा चाहिँ के पर्सेन्ट चाहिँ हामीले गरिब यस्तो दुखी असहायहरूलाई दिनुपर्छ भन्ने भावना चाहिँ मेरो अलिक पहिलेदेखि नै भएको मान्छे हो। तर अब पहिले त मैले केही गर्नु सकिनँ, होइन। अब जब म युके गएँ त्यसपछि यसो अलिअलि कमाइयो, त्यसबाट मैले अलिअलि सहयोग गर्दै आएको छु होइन। अब धेरै मिडियाहरू छन्, उहाँ मार्फत अब यसरी अलिकति सहयोग गरे पनि अब फेरि मिडियामा आउने होइन, अब फेसबुकतिर देखिने अब त्यस्तो त्यस्तो प्रचलन पनि आयो। पहिलेको जमाना र अहिलेको जमाना एकदम नै फरक भयो होइन। अनि त्यही मिडियामा आउला नै भनेर मात्रै त होइन खासै, तर होइन, तर पनि अब आज मैले गरेँ, भोलि मेरो बहिनीले गर्ला, अब पर्सि मेरो के अरे मामाको छोरीले गर्ला, फुपूको छोरीले गर्ला होइन। यस्तै गरी अब अहिले चाहिँ हाम्रो नेपाल चाहिँ के भन्छ, पहिले मान्छेले भन्थे सतीले सरापेको देश, सतीले सरापेको देश होइन, यो त भगवान्ले आशीर्वाद दिएको देश हो। अनि हाम्रो नेपालमा एकदम नै अहिले मिडियाकर्मीहरू बररै उत्पत्ति हुनुभएको छ होइन। अनि मिडियाकर्मी मार्फत चाहिँ सबैलाई अब कुना कुनामा कसैले नदेख्ने ठाउँमा बिरामीहरू आपद विपद परेर बसेको हुन्छन्, उहाँहरूलाई पनि ल्याउने, उपचार गर्ने, त्यस्तोहरू सबै नेपालीहरू अहिले भगवान रूपी भएर उत्पत्ति भएको छन् भनौँ होइन। अनि यसमा एकदम नै खुसी लाग्छ मलाई। अब आफूले कति सकिन्छ, अब धेरै त सकिँदैन, त्यही अलिअलि कति सहयोग गर्ने, अनि आफ्नो मनले देखेको जति र आँखाले देखेको जतिलाई सहयोग गरौँ भन्ने भावना चाहिँ नेपालीमा, धेरै नेपालीमा छ जस्तो लाग्छ मलाई होइन। अनि धेरैले सहयोग पनि गरिराख्नु भएको छ। अब
पहिला पहिलाको जमानामा मिडिया थिएन, के छ भन्दा एउटा प्रमाण एउटा रिपोर्ट केही पनि रहेन। र कतिले आजकल के भन्छ भन्दा अलिअलि पैसा दियो मिडियामा आयो नाटक गर्छन् पनि भन्छन् मान्छेले। तर तपाईँले सही कुरा गर्नुभयो, मिडियाले गर्दा आज कुना कुनामा गएर कति दुःख गरिब परेकाहरूलाई आज सबै सामु संसारमा आज फैलाएर आज होइन तपाईँहरू चाहिँ विदेशमा बसेर पनि तपाईँले पनि एउटा सहयोग गर्ने मन त्यो बाटो पाउनुभयो। र एउटा कुरा कस्तो हुन्छ भने जस्तो सहयोग गर्ने अर्कै किसिमको यसरी भिडियो बनाएर हामीले एउटा सेयर गर्दाखेरि चाहिँ अरूले सिक्ने पनि पाउँछन्, अरूले पनि सिकेर अनि यसरी नै मिडिया मार्फत कसैले पनि सहयोग गर्दाखेरि चाहिँ पक्कै पनि ठुलो दान एउटा धर्म हुन्छ नै।
उहाँ जस्तो व्यक्ति चाहिँ अब हामीले पाउनु होइन, अब आफैलाई त कसले हेर्ने होइन, अब फेरि यत्रो बच्चाहरू हेरिराख्नुपर्छ। एकदम नै ठुलो हृदय भएको र मन भएको, धन नभए पनि मन भएको व्यक्ति हुनुहुन्छ। उहाँलाई चाहिँ एकदम नै राम्रो, भगवान्ले एकदम नै आशीर्वाद दिनुहुन्छ, उहाँको शिरमा सधैँ भगवान्को आशीर्वाद रहिराख्नेछ भन्ने मलाई लाग्छ। र उहाँ चाहिँ अब उहाँको पनि आफ्नो अपरेसनहरू गरेर आफू राम्रो हुनु पाएदेखि उहाँलाई अझ राम्रो हुन्थ्यो, त्यसमा पनि सायद हुन्छ होला भन्ने आशा छ मलाई।
हजुर, साँच्चै हाम्रो तिलबहादुरज्यूको जुन मनलाई त आज हामीले वर्णन गर्न कदापि सक्दैनौँ, जति वर्णन गरे पनि कमी नै हुनेछ होइन, किनभने उहाँको कथा कहानी हामी धेरै युट्युबमा पाउँछौँ। र अझ उहाँले 25 वर्ष पशुपतिमा आज भिख मागेर यो सेवा अनि यो एउटा होइन बालबालिकाहरूको एउटा गार्जेन एउटा बाउ भएर बस्नु भएको छ। र कति आज हामी नेपालीहरू साँच्चै अमेरिका, अस्ट्रेलिया, युके गएर पनि कतिले साँच्चै हाम्रो नेपालमा छोडिगएको परिवारलाई पनि बिर्सिरहेको छन् भने उहाँले त्यतिसम्म महान कार्य गर्नुभएको छ। तर जसमा तपाईँले पनि आज जुन मिडियाले आज भिडियो बनाएर आज होइन सेयर गरेको थियो त्यो मिडियालाई हामीले नचिने पनि उहाँलाई पनि हाम्रो पक्कै पनि आशीर्वाद, उहाँको यो नानीहरूको आशीर्वाद लाग्नेछ। र विशेष तपाईँले जस्तो उहाँको भिडियो हेर्नुभयो, उहाँलाई सहयोग गर्नुभयो, त्यो त एउटा भयो। र तपाईँले खाममा हालेर धेरैलाई सहयोग गर्नुभयो, खास त्यो चाहिँ कसरी किन के मन भयो?
यो चाहिँ अब प्रत्येक मिडिया अब तपाईँहरूले दिएको चाहिँ अब मेरो के भने अब तपाईँले मेरो सेवा गर्नुभयो, किनभने त्यत्रो टाढोबाट यहाँ आइदिनु भयो। अब धेरै त दिनु सक्दिनँ, तपाईँहरूको अब एउटा मोटरसाइकलमा फ्युल भर्नु पनि पुग्दैन होला।
तपाईँलाई जति पनि सम्झेर सहयोग गर्नुहुने हाम्रो सहयोगदाता आजको जति पनि यहाँ उपस्थित र देश विदेशमा अनि रहनुहुने हाम्रो दर्शकहरूलाई तपाईँ एक दुई शब्द धन्यवाद दिनुहुन्छ कि?
धेरै धेरै धन्यवाद। अनि हाम्रो दिदीलाई, दिदी उहाँदेखि आएर चाहिँ अब सहयोग गरिदिनु भएको छ मेरो उपचारको लागि ल भनेर दिनुभएको छ। मलाई बचाइदिनुहोस् भन्न चाहन्छु। र अनि मिडिया, मेन कुरो मिडिया हो। मिडियाले जहाँ जहाँ कुना कुना गएर पनि त्यस्तो रोगी मान्छेहरूलाई, अब कुहिएर बसेका मान्छेहरूलाई पनि बाहिर मिडियामा निकालेको छ होइन। मैले त यहाँ त 4-3 पटक भयो आज भाइहरू आएको, मिडियाहरू, भाइहरूको नाम पनि लेखेको छु मैले। मिडियाहरू के अरे अब हाम्रो नराम्रो भन्ने मिडियाको नाम पनि लेखेको छु। जो जसले सपोर्ट गर्नुभएको छ मैले त्यो नामहरू भित्तामा लेखेको छु यसरी। अब यो भनेको मेरो होइन, र अब तपाईँ हाम्रै हो। अब देश विदेशमा बसेर हेरिराख्ने सम्पूर्णले मलाई प्लिज 1 रुपियाँ 2 रुपियाँ उठाएर मलाई उपचार गर्न चाहिँ सहयोग गरौँ भन्न चाहन्छु। जस्तै दिदीको आज मन ठुलो छ, यत्रो मलाई मात्रै होइन, मिडियाकर्मीदेखि लिएर त्यहाँ जुन जुन रोगी छ अहिले मैले देखेँ, त्यो रोगीहरूलाई पनि अब फोन नम्बर टिपेर दिदीले सबै गरेर ल दिनु है लगेर भनेर हाम्रो मनिषा बहिनीलाई दिनुभएको छ। यो महानता अरू केही हुन सक्दैन। म यही भन्न चाहन्छु र दिदीलाई धेरै धेरै धन्यवाद। बच्चाहरूको तर्फबाट मेरो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।
अनि राम्रो नराम्रो कुरा मिडियाकर्मी भाइहरूलाई एकदम नै केही दिनु नसके पनि हृदयदेखि नै धन्यवाद।
रेकर्ड भइरहेछ नि मिडिया।
मलाई एकदम ठुलो सपोर्ट गरेर यहाँसम्म ल्याउनु भयो र उहाँहरूसँग भेट्ने मौका दिनुभयो, यसको लागि मुरी मुरी धन्यवाद। तपाईँहरूले धन्यवाद दिएर मात्रै पुग्दैन, तपाईँहरू चाहिँ सबै नेपालको कुना कुना काप्चामा गएर तपाईँहरू चाहिँ भगवान रूपी भएर दुखी गरिबहरूको सबैको सेवा गर्ने र उहाँहरूलाई उद्धार गर्ने, उहाँहरूको समस्या समाधान गर्ने माध्यम बन्नुभएको छ। यसको लागि हजुरलाई एकदम नै मुरी मुरी धन्यवाद भन्दै म बिदा चाहन्छु। नमस्ते भाइ, thank you very much.
हुन्छ दिदी, तपाईँको माया अनि आशीर्वाद हामी माथि सधैँ रहोस्। र हाम्रो दिदी जस्तै युकेमा धेरैजना हाम्रो नेपालीहरू हुनुहुन्छ, तर हाम्रो दिदीको जस्तो मन अनि एउटा समाजसेवी मन भएको चाहिँ बहुतै कम्ती छन्, जसमा हाम्रो र अरू अरूले पनि यसरी नै कतिले गरिराख्नु भएको छ। र हाम्रो विदेशमा रहनुहुने हामी सम्पूर्णलाई म यो अनुरोध गर्न चाहन्छु, तपाईँले पनि विदेशमा बसेर पनि यसरी नै आफ्नो एउटा दान सहयोग गर्न सक्नुहुनेछ। र जसले यो भिडियो हेर्दै हुनुहुन्छ, यो भिडियोलाई सेयर गर्नुभयो भने अरूले पनि यो भिडियोलाई हेरेर यसरी नै एउटा सेवा सहयोग गर्ने मौका पाउनेछन् भन्ने आशा लिँदै फेरि पनि अर्को पटक अरू नै व्यक्ति अरू नै विषय लिएर उपस्थित हुनेछु भन्दै अहिलेलाई म पनि बिदा चाहन्छु। धन्यवाद, नमस्ते।